Sir, hello. Hello.
होस्ट को छ फेरि यहाँ?
सर।
हजुर।
अघि नै के भएको हो?
मलाई कसरी थाहा हुन्छ के भएको भन्ने कुरा?
होइन नै, क्लास स्टार्ट भएको थियो अनि फेरि उ भएर रहेछ।
गएन क्या नेट, खै के भयो यहाँ खराब, यहाँ इजिप्टकै समस्या पर्यो यहाँ।
सर भोलिदेखि पढ्ने भए पढौँ न त, आज छोडिदिनु।
कसरी छोड्ने कुरो हुन्छ नानु? छोड्ने भन्ने हुँदैन, झुकेका नै छोडेका नै। त्यहाँ
सर अलि चाँडो चाँडो पढौँ सर।
हो सर, झुकेका नै।
रहेछ सर, झुक्ने का नै।
को छ यहाँ तपाईँको होस्ट? यहाँ स्क्रिन सेयर मिलेन, को छ होस्ट फेरि? को छ होस्ट यहाँ? एक्कासी नेट गयो क्या?
पिपिएम नै हो सर होस्ट।
वेट है। ल ठिक छ, हामीले यहाँसम्म पढाएको छ। ओके, हामीले यो के गरिरहेको थियौँ भन्दाखेरि तिम्रो चाहिँ नि सेक्सुअल रिप्रोडक्सनमा ट्रान्सफर्मेसन पढिरहेको थियो। डाइरेक्ट कन्ट्याक्ट हुन्थेन, डाइरेक्ट कन्ट्याक्ट बिना नै चाहिँ एउटाको जेनेटिक मटेरियलले अर्कोको जेनेटिक मटेरियलमा केही न केही ट्रान्सफर ल्याउने, केही चेन्ज ल्याउने कुरा गरेका थियौँ। त्यहाँ के थियो एक्चुअली ग्रिफिथ एक्सपेरिमेन्ट भन्ने थियो। ग्रिफिथ एक्सपेरिमेन्ट, ग्रिफिथ भन्ने वैज्ञानिकले यो एफबाट ग्रिफिथ भयो, एफबाट ट्रान्सफर्मेसन एक्सपेरिमेन्ट गरे हो। केमा गरेको थियो भन्दाखेरि डिप्लोकोकस निमोनियामा गरे हो। यहाँ डाइरेक्टली बडी कन्ट्याक्ट हुँदैन। हेरौँ एक्सपेरिमेन्ट के छ। यो एस स्ट्रेन भन्ने हामीले प्रिभियस लेक्चरमा नि पढेको थियो। एस स्ट्रेन भनेको के हो एक्चुअली? क्याप्सुलेटेड हो। यो बढीभन्दा बढी भाइरुलेन्ट हुन्छ, यसले किल गर्न सक्छ। आर स्ट्रेन भनेको चाहिँ नन क्याप्सुलेटेड हो, यो चाहिँ लेस भाइरुलेन्ट हुन्छ, नमार्न सक्छ। यहाँ ग्रिफिथले के गर्यो भन्दाखेरि ग्रिफिथले चाहिँ चार किसिमको चाहिँ एक्सपेरिमेन्ट गर्यो। एउटा लिभिङ एस स्ट्रेन हाल्यो, मुसामा लगाइदियो। एस भनेको त के हो? भाइरुलेन्ट हो, क्याप्सुलेटेड हो। त्यसमा के भयो एक्चुअली? मुसा मर्यो। अर्को चाहिँ आर भनेको नन भाइरुलेन्ट हो, लिभिङ, यसमा मुसा मर्दैन किन यो नन भाइरुलेन्ट हो। अर्कोमा हेर, डेड छ नि, एस स्ट्रेन त हो तर डेड खालको ब्याक्टेरिया डेड भइसकेपछि हाल्दाखेरि मुसालाई केही पनि भएन नि। यहाँसम्म त क्लियर छ, किन एल एस भनेको भाइरुलेन्ट, आर भनेको नन भाइरुलेन्ट। अब त्यसमा डेड भाइरुलेन्ट भएपछि भाइरुलेन्ट पनि डेड भएपछि त मतलब भएन, मुसा जागिहाल्यो। तर मिक्स के गर्यो भन्दाखेरि वैज्ञानिकले चाहिँ आरको चाहिँ लिभिङ स्ट्रेन, आरको आर लिभिङ छ तर डेड चाहिँ एस स्ट्रेन छ। यस्तो गर्दा मुसा मरे पाइयो कि अचम्म भयो नि त्यो त। वास्तवमा त आर डेड त स्ट्रेन त डेड छ, एस स्ट्रेन त डेड हो नि, डेड भएपछि त मुसा नमर्न पर्ने हो नि त यहाँ त। तर आर भने पनि नन लिभिङ के अरे नन भाइरुलेन्ट नमर्नु पर्ने हो, यहाँ मर्यो किन? त्यसपछि नयाँ कुरा पत्ता लाग्यो के भएछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तिम्रो यो एस स्ट्रेन त किल छ तर यसमा भएको केही न केही जेनेटिक मटेरियल छ नि 100मा 3-4% जति हो, त्यस्तो डिएनएले के गर्यो भन्दाखेरि यो लिभिङ are छैन, यो त नन भाइरुलेन्ट छ नि, यसलाई चाहिँ ट्रान्सफर्म गरेर पाइयो के। यसलाई के भयो भन्दाखेरि चाहिँ यसकोमा चाहिँ जेनेटिक मटेरियल ट्रान्सफर्म भएर त्यो यो चाहिँ के भयो एक्चुअली एस स्ट्रेन जस्तो बन्यो, लिभिङ एस स्ट्रेन जस्तो भन्यो नि त ट्रान्सफर भएर।
सर एकचोटि फेरि भनिदिनु न।
भनेपछि कुन चाहिँ भन्ने सुरुदेखि कि अहिले भर्खरको?
नै नै, यही अहिले भर्खरै भन्नुभएको फेरि भन्नु न एकचोटि भर्खरको।
यहाँ हेर म भनिदिन्छु। नर्मल्ली के हो, आर भनेको एस स्ट्रेन के हो? नर्मल्ली are भनेको नन भाइरुलेन्ट हो, एस भने भाइरुलेन्ट हो, यो हिजै पढेको थियो हामीले। तर यहाँ के गर्यो भन्दाखेरि हिट किल गरियो यसलाई, यसलाई किल गरियो तर आर उस्तै छ लिभिङ are, यो दुइटालाई मिक्स गरियो के। मिक्स गर्दाखेरि तिम्रो दिमागले के सोच्न पर्ने हो, एस स्ट्रेन त डेड छ पहिल्यै, डेड छ भने त मुसा नमर्नु पर्ने हो, आरले त मुसा मर्दैन, तर पाइयो के भन्दाखेरि मुसा मर्यो हो। यहाँ के भयो भनेर ग्रिफले पत्ता लगायो भन्दाखेरि होइन, यहाँ चाहिँ 3-4% भए पनि जुन स्ट्रेन थियो एउटाको स्ट्रेन, त्यसले अर्कोको स्ट्रेनलाई ट्रान्सफर्म गरिदियो भने हो। मतलब यो हिट किल एस स्ट्रेन थियो नि, यहाँको डिएनए छ नि, यसले त के गरिदियो भन्दाखेरि आर छैन, यो आरलाई चाहिँ ट्रान्सफर्म गरेर क्याप्सुलेटेड बनाइदियो, क्याप्सुलेट भयो के। यहाँ आर छ, यो R is transform into S भइदियो। लिभिङ त आर थियो, डेड स्ट्रेन त एस थियो, तर यहाँ के पायो भन्दाखेरि यहाँ त ट्रान्सफर्म भयो, एउटाले अर्कोको जेनेटिक मटेरियलमा ट्रान्सफर्म गरिदिएर यो एस जुन आरले पनि के भयो एस जस्तो भाइरुलेन्ट बनाइदियो। यहाँ चाहिँ यहाँ के भयो एक्चुअली तिम्रो जुन क्याप्सुलेटेड किल थियो, एस भनेको त क्याप्सुलेटेड हो, किल हो, त्यसले चाहिँ जुन नन क्याप्सुलेटेडलाई क्याप्सुलेटेडमा चेन्ज गरिदियो। आरलाई चाहिँ के गर्यो, are change into S भयो, त्यसले गर्दा एस फेरि क्याप्सुलेटेड एउटा स्ट्रेन त भाइरुलेन्ट हो, लास्टमा मुसा मरे पाइयो। यहाँ के भयो भन्दाखेरि एउटाको जेनेटिक मटेरियल चाहिँ अर्कोमा ट्रान्सफर्म भयो, केही न केही पर्सेन्टेज हो, धेरै हुँदैन, एकदम स्मल पर्सेन्टेजमा ट्रान्सफर्म भएको हो, लार्ज पर्सेन्टेजहरू ट्रान्सफर्म हुन सक्दैन है, थोरैभन्दा थोरै ट्रान्सफर्म भएर यसरी एउटाले अर्कोमा ट्रान्सफर्म गरेर मुसा मरे पाइयो। यसबाट त पहिला वैज्ञानिकहरूले DNA as a genetic material पनि प्रुभ भएको हो नि त। यो एक्सपेरिमेन्ट त जेनेटिक्समा नि काम लाग्छ। अहिले यहीँ बुझ्नु, जेनेटिक्स पढाउँदाखेरि मैले भन्दैन फेरि, डिएनएलाई जेनेटिक मटेरियल भन्नुको कारण यो पनि हो। यसरी चाहिँ एउटालाई अर्कोमा ट्रान्सफर्म गरेर तिम्रो यो क्वेसन, यदि यो एक्सपेरिमेन्टको क्वेसन आयो भने नझुक्किनु। यहाँ लास्टमा मिक्स गर्दाखेरि के भएको छ, मिक्स गर्दाखेरि एउटाले अर्कोलाई ट्रान्सफर्म गरेको छ जेनेटिक मटेरियलमा। आर भन्ने जुन नन भाइरुलेन्ट त्यो चाहिँ भाइरुलेन्टमा चेन्ज भयो र मुसा मर्यो, त्यस्तो भने हो, यो एक्सपेरिमेन्ट हो। ओके, यसबाट दुईटा कुरा जान्ने, एउटा चाहिँ भाइरुलेन्ट नन भाइरुलेन्ट को आइडिया सिक्नु पर्यो, अर्को चाहिँ यहाँ ट्रान्सफर्मेसन भएको छ एउटाबाट अर्कोमा। यो एक्सपेरिमेन्ट ग्रिफले गरे हो र कहाँ गरे हो, डिप्लोकोकस निमोनियामा। र एक्सपेरिमेन्टमा कुन मटेरियल युज भएको छ, कुन लिभिङ अर्गानिजम, मुसालाई युज गरे हो है, यस्तो भने हो। ओके, यो ट्रान्सफर्मेसन हो है। ट्रान्सफर्मेसन भने लास्टमा त्यो एक्सपेरिमेन्टको लास्टमा के भयो, जब आर टाइप्स थियो एउटा र एस टाइप, एस चाहिँ किल भएको थियो, त्यसलाई मिक्स गरेपछि के भयो, नन क्याप्सुलेटेड भने आर हो, आर टाइप के भएको छ, R is change into capsulated.
Okay sir.
हाम्रो एक्सपेरिमेन्ट त्यही छ, आर चाहिँ के भएको छ, R is change into capsulated, S type भएको छ। अनि के भयो एक्चुअली यसरी चेन्ज भयो, नन क्याप्सुलेटेड जुन आर टाइप छ त्यो चेन्ज इन्टु क्याप्सुलेटेड टाइपमा भयो, नन भाइरुलेन्ट आर टाइप चाहिँ भाइरुलेन्टमा गयो। इभन एस स्ट्रेन किल भए पनि किन त्यहाँको जेनेटिक मटेरियल चाहिँ अर्कोमा ट्रान्सफर्म गरेर ल्याइदियो, के एउटा अर्कोमा ट्रान्सफर्म भइदियो यहाँ, त्यस्तो भने हो है यो एक्सपेरिमेन्ट चाहिँ। ओके, अब नेक्स्ट छ तिम्रो, नेक्स्ट is transduction. Transduction के हो फेरि? हेर, ट्रान्सडक्सन त अस्ति नै पनि एउटा कुरा गरेको थिएँ मैले ब्याक्टेरियोफेज पढाउँदाखेरि। यहाँ चाहिँ एउटाबाट अर्कोमा जेनेटिक मटेरियल ट्रान्सफर गर्यो, पठायो, तर कसरी? With the help of vectors. Vector एउटा एजेन्ट चाहियो, बिचमा एउटा एजेन्ट चाहियो। त्यो एजेन्ट हो कमनली युज हुने एजेन्ट के हो? ब्याक्टेरियोफेज हो। मैले प्लाज्मिड युज हुने कुराहरू छन् नि, यहाँ प्लाज्मिड भन्ने अस्ति मैले पढाएको थिएँ। प्लाज्मिड भन्ने कुरा चाहिँ कसले दिएको थियो? टर्म लेडरबर्गले दिएको थियो। यहाँ ट्रान्सडक्सन चाहिँ लेडरबर्ग चाहिँ कमन हो तिनटैमा, ट्रान्सडक्सन, कन्जुगेसन, प्लाज्मिड, यिनीहरूको नाम वैज्ञानिकको नाम लेडरबर्ग कमन छ। यो छँदैछ कमन, एक्स्ट्रा जान्नु पर्यो कसले दिया हो त, कसले गरे experiment? Transduction, D for duction, Zehnder, D for D, that is Zehnder Lederberg त कमन छँदैछ। जेन्डर र लेडरबर्गले ट्रान्सडक्सन भन्ने कुरा चाहिँ पत्ता लगाएका हुन्, एक्सपेरिमेन्ट गरे हुन्। उनीहरूले एक्सपेरिमेन्ट केमा गरे? साल्मोनेला टाइफिन्युरियम भन्नेमा है, ब्याक्टेरियाको नाम छ उनीहरूले एक्सपेरिमेन्ट गरेको साल्मोनेला टाइफिन्युरियम हो। साल्मोनेला टाइफिन्युरियममा के उनीहरूले एक्सपेरिमेन्ट गरेका हुन्। यहाँ आएर राम्रोसँग, यो के हो? ब्याक्टेरियोफेज हो। चित्र बुझ, it will be very easy. यो ब्याक्टेरियोफेज हो, यो के हो? एक्चुअली ब्याक्टेरियाको जेनेटिक मटेरियल छ। ब्याक्टेरियोफेज त भाइरस हो, भाइरस भित्र छिर्यो, भित्र छिरेर आफ्नो पनि रातो, यसको जेनेटिक मटेरियल रातो छ, आफ्नो पनि जेनेटिक मटेरियल त्यहीँ मिसाइदियो, ठिक छ। अनि यिनीहरूले के गर्छ? यिनीहरूले चाहिँ आफू अब लाइसिस साइकल हुने हो भने त लाइसिस साइकलमा चाहिँ आफूले फेरि आफ्नो एसेम्बल हुने हो। भाइरस पढ्दाखेरि भनेको थियो नि, एसेम्बल भएर फेरि आफू नयाँ बन्छ भन्ने कुरा हो। यहाँ हेर, लाइसोजेनिक फेज भयो भने इन्कर्पोरेट भइदिन्छ। प्रायः जसो ट्रान्सडक्सन हुँदाखेरि लाइसोजेनिक फेजमा हुन्छ है, यो ट्रान्सडक्सन हुँदाखेरि चाहिँ इन्कर्पोरेट हुने हो। यहाँ आएर अब यो भाइरस छ नि ब्याक्टेरियोफेज, यसले चाहिँ हेर निलो हेर त चित्रमा, निलो, यो निलो छ नि, निलो निलो त ब्याक्टेरियाको जेनेटिक्स हो नि, यो पनि ल्याएको छ नि, यो ब्याक्टेरियाको जेनेटिक मटेरियल ल्याएको छ नि, यसले ल्याएको छ। यहाँ आएर योसँग निलो खालको जेनेटिक मटेरियल छ, ब्याक्टेरियाको ल्याएको छ। अब यसले फेरि यहाँ आएर यसमा गयो, फेरि यसमा गइसकेपछि के हुन्छ? यो ब्याक्टेरिया फेरि यो ब्याक्टेरियामा गयो नि। अब यहाँ आएर त एउटालाई तिमीले एउटा डोनर मान, अर्को रिसिपिएन्ट मान सपोज। अब यो ब्याक्टेरियोफेज फेरि भित्र गयो, भित्र गइसकेपछि के गर्छ? फेरि यसले लाइसोजेनिक फेजमा त इन्कर्पोरेट हुने हो। योसँग त यो ब्याक्टेरियाको जेनेटिक मटेरियल छ नि त योसँगै। राम्रोसँग कुरा बुझ है, जाँचमा त कथा लेख्न आउँदैन। When you understand it will be very easy. हेर यहाँ यो ब्याक्टेरियोफेजसँग निलो पनि छ, चित्र हेर राम्रोसँग, निलो भाग पनि छ, मतलब यो ब्याक्टेरियाको जेनेटिक मटेरियल ल्याए। अब फेरि भित्र गयो, भित्र गइसकेपछि के भयो? यो त के हो? अघिल्लो ब्याक्टेरियाको यो ब्याक्टेरियाको जेनेटिक मटेरियल हो नि त यो। अब यसलाई यो लाइसोजेनिक फेजमा के गर्यो? इन्कर्पोरेट गरिदियो। इन्कर्पोरेट गरेपछि यो ब्याक्टेरियाको जेनेटिक मटेरियल योबाट यतिसम्म चाहिँ के भयो? एक्चुअली यो ब्याक्टेरियाको जेनेटिक मटेरियल हो। एउटाबाट अर्कोमा जेनेटिक मटेरियल ट्रान्सफर गरे गरेन? बाई युजिङ भेक्टर हो कि होइन? हो, यस्तोलाई भन्छ ट्रान्सडक्सन। एउटाको जेनेटिक मटेरियल, जेनेटिक इन्जिनियरिङमा त कमन युज हुने हो नि त, भेक्टरको रूपमा ब्याक्टेरियोफेज त युज गरिरहेको हुन्छ हामीले। एउटाको जेनेटिक मटेरियल, जस्तै हामीले चाहिँ एउटालाई डोनर एउटालाई रिसिपिएन्ट माग्ने हो भने के हुँदो रहेछ? एकमा भएको, नम्बर एकमा भएको जुन ब्याक्टेरियाको जेनेटिक मटेरियल चाहिँ तिम्रो अर्को नम्बर सिक्समा भएको जुन ब्याक्टेरिया छ त्यहाँ चाहिँ उसले पठाइदियो। एउटाबाट अर्कोमा जेनेटिक मटेरियल भयो, रिकम्बिनेसन त भयो नि त जेनेटिकल्ली यहाँ हो। यसरी भेक्टर युज गरेर, ब्याक्टेरियोफेजहरू युज गरेर एउटाबाट अर्कोमा जेनेटिक मटेरियल पठाउन मिल्ने, यस्तोलाई भन्छ ट्रान्सडक्सन। यस्तोलाई के भन्ने? ट्रान्सडक्सन। चित्र हेर, it's very easy जब चित्र बुझ्यो भने। ओके, थाहा भयो कि थाहा भएन भन त ल अब।
Yes sir.
Yes sir, बुझियो।
बुझ्नु पर्ने हो नि त अब त, किन यो ब्याक्टेरियोफेज भित्र गयो।
सर
सुन, भन भन।
सर, त्यो भाइरल डिएनए फेरि कहाँ गयो सर, फिफ्थ पछि सिक्स्थ फिगरमा जाँदा?
होइन, भाइरल डिएनए यहाँ कुरा गरेन, किन हामीले त ब्याक्टेरियामा कसरी ट्रान्सफर भन्ने मात्रै कुरा गरे हो नि त। यो यहीँ हुनसक्छ, केही फरक पर्दैन। उसको भाग चाहिँ यहाँसम्म हेऱ्यो भने केही टुक्रेको छ नि त, रातो भागसँग आफूसँग पनि छ नि त, योसँग त उसले त दुइटै लिन्छ, आफू एसेम्बल हुँदाखेरि, यहाँ एसेम्बल हुँदाखेरि दुइटैको ल्याएको छ नि त, ब्याक्टेरियाको पनि केही भाग ल्याएको छ, आफ्नो पनि छँदैछ। त्यो ल्याएको भाग चाहिँ अब यहाँ ल्याएर फेरि लाइसोजेनिक फेजमा इन्कर्पोरेट हुने हो नि त, यहीँ इन्कर्पोरेट हुनसक्छ। तर हामीलाई चाहिँ यहाँ चाहिँ ब्याक्टेरिया टु ब्याक्टेरिया जान लाग्यो, त्यस कारण त्यो मात्रै फोकस गरेको हो, ब्याक्टेरिया टु ब्याक्टेरियावाला। ओके
सर,
भन भन न भन।
सर त्यो फर्स्ट ब्याक्टेरियामा चाहिँ लाइटिक साइकल अनि सेकेन्ड ब्याक्टेरियामा चाहिँ लाइसोजेनिक साइकल हो।
यस्तो लाइटिक हुँदाखेरि त्यो बाहिर निस्किनु त पर्यो नि त, यो बाहिर ननिस्केपछि त यस्तो ल्याएको त कसो थाहा पाउन सकिन्छ र? तर मेन यस्तो जाँच सोध्यो भने चाहिँ लाइटिक साइकल यसमा ट्रान्सडक्सन हुँदाखेरि हुन्छ भन्ने लाउनु चाहिँ होइन, किन यो ट्रान्सडक्सन हुँदाखेरि त लास्टमा त लाइसोजेनिक फेज भयो हो नि त, किन एउटाले अर्कोमा इन्कर्पोरेट गर्नलाई जेनेरेसन टु जेनेरेसन पास हुन त लाइसोजेनिक फेज हुनु पर्यो नि त, बुझ्यौ? किन बाहिर निस्किँदा फुल्ली एसेम्बल हुन त आफ्नो लिएर आउनु पर्यो नि त यसले यहाँको चाहिँ ब्याक्टेरियाको डिएनए, त्यसपछि चाहिँ गइसकेपछि यसरी इन्कर्पोरेट गर्दै हो, बुझ्यौ?
हजुर सर बुझेँ।
यो बुझ्ने हो, तिमीले यति बुझ्यो भने ट्रान्सडक्सन भन्ने जस्तो, किन विद्यार्थीले धेरै रङ गर्छ कि ट्रान्सडक्सनमा डिफिनेसन क्वेसन आउँछ रङ गर्छ। जब यो फिगर तिमीले मैले पढाएको बुझ्यौ भने कुनै गाह्रै कुरा होइन, हो यस्तो पो हुन्थ्यो भन्ने हो। त्यसपछि जसरी क्वेसन सोध्यो you got the answer. Perform गर्यो जिन्डर लेडरबर्गले साल्मोनेला टाइफिम्युरियममा, यहाँ भेक्टरको युज हुन्छ, एउटाबाट अर्कोमा चाहिँ जेनेटिक मटेरियल यसरी ट्रान्सफर गरेर रिकम्बाइन गर्न सकिन्छ भन्ने कुरा हो। ओके,
सर यो ट्रान्सडक्सन भएपछि लाइसोजेनिक फेजमा गएर बस्छ।
जेनेरेसन टु जेनेरेसन पास हुन त लाइसोजेनिक फेज हुनैपर्छ। लाइसोजेनिक फेज भए पो एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा जाँदाखेरि जेनेरेसन टु जेनेरेसन जानुपर्ने हो नि त। किन अब यो त के हो, लाइसोजेनिक फेज भएपछि यो भित्र गएर इन्कर्पोरेट भएको हुन्छ, इन्कर्पोरेट भइसकेपछि त यो फेज त लाइसोजेनिक फेज हो नि त, टेम्परेट फेज। त्यसपछि यो डिभाइड हुन्छ, फेरि यसको यो जेनेटिक मटेरियल भएको अर्को ब्याक्टेरिया आउँछ नयाँ। त्यो त हामीले रिप्रोडक्सन पढिरहेको नि त, एउटाले अर्कोमा रिकम्बाइन हुनु पऱ्यो नि त, जेनेटिक रिकम्बिनेसन, त्यस्तो भने हो। नेक्स्ट is conjugation. मैले अघि भने हो नि प्लाज्मिड, त्यसपछि ट्रान्सडक्सन, त्यसपछि कन्जुगेसन पढ्दा एउटै नाम तिन ठाउँमा आउँछ, त्यो लिडरबर्ग हो। प्लाज्मिड दिने मान्छे लिडरबर्ग हो। अघि ट्रान्सडक्सनमा के थियो, लिडरबर्ग र के थियो एक्चुअली जिन्डर थियो। D for transduction, D for Zinder थियो। यहाँ आएर कन्जुगेसन, टी फर कन्जुगेसन है। कन्जुगेसनमा अथवा कन्जुगेसन ट्युब बन्ने भनेर सम्झिन्छ, अरूमा त टी त जाने आउँछ। कन्जुगेसन ट्युब बन्ने हुन्छ, ट्युब बन्ने टौटम हो, टौटम। मान्छेको नामबाट क्वेसन आयो भने पनि तनाव छैन यसमा। लेडरबर्ग मात्रै plasmid, Zinder and Lederberg, D transduction, Tatum tube, conjugation tube हुनेवाला टाउटम। कमन नाम is Lederberg, common छँदैछ वैज्ञानिक। ओके, यो इस्टेरिया कोलाई छ नि, हो यो ब्याक्टेरियाले चाहिँ यस्तो भन्छौँ कि हामी सेक्सुअल डाइमर्फिजम देखाउँछ भन्छौँ। डाइमर्फिजम, सेक्सुअल डाइमर्फिजम देखाउँछ है यसले चाहिँ, मतलब दुईटा स्ट्रेन भएको देख्न सकिन्छ। अब यहाँ आएर कतिको बुझ्दो रहेछौ। यहाँ हामीले सुन, एउटा प्लाज्मिड थियो नि, एउटा प्लाज्मिड थियो, फर्टिलिटी फ्याक्टरलाई कोड गर्ने प्लाज्मिड के थियो, एफ प्लाज्मिड भन्ने थियो, ठिक छ। अनि मैले पिलाइ भनेको थिएँ नि, यो पिलाइ एउटा सेक्स पिलाइ हुन्छ भनेको थिएँ है, एउटा सेक्स पिलाइ हुन्छ, एउटा टाइप 1 पिलाइ थियो। हो यो प्लाज्मिड छ नि, यो प्लाज्मिडले जुन एउटा प्लाज्मिड त जेनेटिक मटेरियल कुरा हो, एक्स्ट्रा जेनेटिक कम्पोनेन्ट हो नि त प्लाज्मिड त हो। यसले चाहिँ के गरे हुन्छ एक्चुअली तिम्रो जहाँ यो प्लाज्मिड छ नि एफ प्लाज्मिड, यसले चाहिँ यो कन्जुगेसन ट्युब बनाउनलाई सेक्स पिलाइ हुन्छ नि, हो यसलाई कोड गरे हुन्छ क्यारेक्टर। भनेपछि एफ प्लाज्मिड जुन ठाउँमा एफ प्लाज्मिडले गर्दा सेक्स पिलाइहरू बन्छ नि, हो त्यसलाई के भन्छ, एफ प्लस भनिन्छ। एफ प्लस भने त्यस्तो सेल हो जहाँ चाहिँ कन्जुगेसन गर्दाखेरिमा कन्जुगेसन ट्युब बनाउनलाई कसले हेल्प गर्छ, सेक्स पिलाइले। सेक्स पिलाइ अथवा फिम्ब्रे छ त्यसले कन्जुगेसन ट्युब बनाउन हेल्प गर्ने हो नि त। हो जहाँ चाहिँ एफ प्लाज्मिड छ र त्यसले चाहिँ सेक्स पिलाइलाई कोड गरिरहेको छ बन्नलाई, त्यसलाई एफ प्लस सेल भन्ने। यहाँ आएर अर्कोमा त त्यस्तो प्लाज्मिडै छैन, चित्र हेरेर अर्कोमा छ प्लाज्मिड छैन नि, त्यसलाई एफ माइनस सेल भन्ने। यो एफ प्लस हो। हेरे यो प्लाज्मिड भयो नि, यहाँ अब के भन्छ, यो सेक्स पिलाइले, sex pili helps in tube formation, conjugation tube बन्यो। कन्जुगेसन यहाँ चाहिँ कन्ट्याक्ट हुन्छ है, फेरि प्रायः जसो मैले बढी कन्ट्याक्ट हुन्न, जेनेटिक रिकम्बिनेसन हुन्छ भने, तर यो कन्जुगेसनको केसमा के हुन्छ, प्लस र माइनस स्ट्रेन मान्ने।
एउटा प्लाज्मिड भएको एफ प्लस भयो, अर्को चाहिँ एफ माइनस हो। अब यहाँ हेर के हुन्छ, यो राम्रोसँग कुरा बुझ। यहाँ प्लाज्मिडमा डबल स्ट्यान्डर्ड डिएनए हो प्लाज्मिड, एउटा स्ट्यान्ड चाहिँ के भएको छ, ट्युबबाट अर्कोमा गएको छ कि छैन हेर त, एउटा स्ट्यान्ड गरेर यहाँ के भयो, एक्चुअली सिङ्गल स्ट्यान्डर्ड भयो। अनि डिएनए हो, डिएनए त के गर्छ, यो टेम्प्लेट एक्ट गर्छ। टेम्प्लेट एक्ट गरेपछि के हुन्छ, कम्प्लिमेन्ट्री अब बेस पेयरहरू जोडेर के हुन्छ, फेरि डबल स्ट्यान्डर्ड प्लाज्मिड बन्यो। भयो कि भएन? यी दुइटै एफ प्लस भयो नि त लास्टमा चाहिँ हो, यसलाई भन्छ कन्जुगेसन। यो हो कन्जुगेसन। प्रायः जसो इसेरिया कोलाईमा पत्ता लगाएको कन्जुगेसन। जस्ट सम्झिने, जहाँ प्लाज्मिड छ जसले सेक्स पिलाईको लागि कोड गर्छ र त्यो पिलाईहरूले कन्जुगेसन ट्युब बन्न हेल्प गर्छ, त्यो एफ प्लस हो। जहाँ छैन प्लाज्मिड त्यो एफ माइनस हो। एउटाबाट अर्कोमा चाहिँ जेनेटिक मटेरियल ट्रान्सफर भयो थ्रु कन्जुगेसन ट्युबबाट र सिङ्गल स्ट्यान्ड भइसकेपछि कम्प्लिमेन्ट्री बेस आएर डबल स्ट्यान्डर्ड प्लाज्मिड दुइटैमा बन्यो। यसरी के भयो, रिप्रोडक्सन भयो। This is called conjugation. Anybody got my point?
Sir.
थाहा भयो नि, यो क्लियर भयो? ओके,
Yes, sir.
ल यो हो Conjugation.
Sir.
हामीले के के पढ्यौँ? ट्रान्सफर्मेसन पढ्यौँ, त्यसपछि ट्रान्सडक्सन पढ्यौँ र कन्जुगेसन पढ्यौँ। हामीले मेनली चाहिँ सेक्सुअल रिप्रोडक्सनमा चाहिँ यी कुराहरू जेनेटिक रिकम्बिनेसन गर्ने कुराहरू पढ्यौँ, ठिक छ?
सर, यसलाई रिप्रोडक्सन भन्न मिल्छ र?
Sir.
मैले अघि के भने बाबु, हामीले ट्रु रिप्रोडक्सन, ट्रु जाइगोट बन्ने, डिप्लोइड बन्ने होइन, त्यो ट्रु हुन्न किन यहाँ माइटोसिस मियोसिस केही पनि छैन। तर सेक्सुअल रिप्रोडक्सन ब्याक्टेरिया भन्यो भने थ्रु जेनेटिक रिकम्बिनेसन हो। जेनेटिक्स रिकम्बाइन हुने, एउटाबाट अर्कोमा जाने होला, ट्रान्सफर्म हुने होला, त्यो पढ्ने हो।
सर, स्लाइड नै गयो है।
हेडिङ भन्ने चाहिँ के हो? हेडिङ भनेको त एक्चुअली रिप्रोडक्सनै हो, के फरक पर्दैन। तर हुने तरिका जेनेटिक रिकम्बिनेसन हुने तरिका कि तिनवटा तरिकाबाट हुने हो। तिनवटा तरिका हामीले चित्रसहित एक्सप्लेन गर्यौँ। यति जान्यो भने बुझ्यो भने केही फरक पर्दैन, जुनसुकै क्वेसन आए पनि अप्ठ्यारो आउँदैन। अब सुन, ब्याक्टेरिया चाहिँ मोनेरा, हजुर
सर, स्लाइड चाहिँ देखेन है।
स्लाइड देखिन अरे
हामीलाई देखियो।
होइन, देखिया छ।
देखिरहेको छ। देखिएछ।
नानी, चस्मा लगाउ त, चस्मा पावरवाला।
सर, देखिएन, रोक्न के प्रब्लम भएर होला।
नेट ध्वस्त होला।
ल ल, it's okay, fine, अल्हम्दुलिल्लाह, फाइन फाइन हम। अब सुन, यहाँ मैले यहाँ पढाइरहेको ग्रुप चाहिँ के हो? मोनेरा अन्तर्गत हो, मोनेरेन्स ग्रुप हो। मोनेरामा चाहिँ एउटा के हुन्छ, एन्सेन्ट खालको ब्याक्टेरियाहरू थियो, त्यसलाई भन्छ हामी आर्किए ब्याक्टेरिया। ट्रु ब्याक्टेरिया, हामीले जुन ब्याक्टेरिया पढ्यौँ नि त्यो त ट्रु ब्याक्टेरिया, you bacteria हो। ब्याक्टेरिया, साइनो ब्याक्टेरिया, तिनीहरू के हो एक्चुअली पछाडिको माइकोप्लाज्मा ब्याक्टेरिया, साइनो ब्याक्टेरिया, यिनीहरू भने ट्रु ब्याक्टेरिया भन्छौँ हामी, you bacteria. तर अर्को एउटा ग्रुप छ एन्सेन्ट खालको, त्यो एन्सेन्ट ग्रुप भने के हो एक्चुअली तिम्रो, that is Archie bacteria हो। एन्सेन्ट ग्रुप अफ ब्याक्टेरिया भने पुरानो, कहिले कहिले त्यो परापूर्व कालदेखि नै बिलियन्स वर्षदेखि नै आइरहेको भने के हो, आर्की ब्याक्टेरिया हुन्। यिनीहरूलाई हामी ओल्डेस्ट लिभिङ फोसिल पनि भन्छौँ। यिनीहरूलाई हामी एकदम पुरानो भावनाले ओल्डेस्ट लिभिङ फोसिल पनि भन्छौँ। यिनीहरूको राम्रो क्वेसन के हो भन्दाखेरि they are adapted in very much extreme condition, एकदम एक्सट्रिम इन्भाइरोमेन्टल कन्डिसन हुन्छ नि, एक्सट्रिम इन्भाइरोमेन्टल कन्डिसनमा चाहिँ एड्याप्टेड भएका हुन्छ यिनीहरू चाहिँ। यिनीहरूमा नर्मल सुन, यिनीहरूमा नर्मल तिम्रो that is ब्याक्टेरियामा हुने जस्तो पेप्टिडोग्लाइकेन, म्युरामिक एसिड यस्तो हुँदैन। सेल वालमा यता हेर है, पुरानो हो नि त एन्सेन्टहरू, यिनीहरूमा ल्याक्स सेल वालमा पेप्टिडोग्लाइमिक म्युरामिक एसिड हुँदैन। हुन्छ त के, हुन त पर्यो, हुन्छ त के, पोलिसेकेराइड्सहरू प्रोटिनले बनाउन सक्छ है। सेल वाल चाहिँ पोलिसेकेराइड प्रोटिनले बनाउन सक्छ, तर टिपिकल सेल वालमा चाहिँ यो ब्याक्टेरियल सेल वाल जस्तो अरू जस्तो पेप्टिडोग्लाइकेन र म्युरामिक एसिड हुँदैन। पोलिसेकेराइड्सहरू प्रोटिन हुन सक्छ, अरू यसो हुँदैन है। यसमा नि ग्रुप छ, यो ग्रुपमा तिनवटा डेफिनेसन सोधिरहेको छ क्वेसन जाँचमा होइन। यो मिथानोजिन्स भन्छ, मिथेन प्रोड्युसिङ हो यो क्वेसन, ठ्याक्कै यस्तै सोध्ने हो है, अप्ठ्यारो केही पनि सोध्दैन यहाँभन्दा बढी। मिथेन प्रोड्युसिङ यो ग्रुप के हो भन्छ, मिथेन प्रोड्युसिङ ब्याक्टेरिया के रहेछ, मिथानोजिन्स हो। मिथेन प्रड्युस गर्ने ब्याक्टेरिया के हो, methanogens. This is a one of the group in archaebacteria. Halo भने के हो, साल्ट हो। हामी त्यसमा पनि पढेको थियौँ नि इकोलोजीमा नि, साल्ट लभर हो नि त, साल्ट लभिङ ब्याक्टेरिया भयो, साल्ट लभिङ ब्याक्टेरिया।
हेलोफिल्स हो। अर्को थर्मो भने टेम्परेचर हो, एसिडोफिल्स भनिरहेको छ। थर्मो र एसिड लभिङ हुनु पर्यो यहाँ, temperature and acid lover हुनु पर्यो नि, एसिड लभिङ। प्रायः जसो हट स्प्रिङ हुन्छ नि, हो हट स्प्रिङमा हुने के हो भनेर क्वेसन सोध्यो भने हट स्प्रिङमा हुने चाहिँ थर्मो एसिडोफिल्सहरू हो। हट स्प्रिङमा कुनै कुनै साइनोब्याक्टेरिया पनि हुनसक्छ, तर विशेष गरी हुने आर्की ब्याक्टेरियाहरू हो, त्यसमा चाहिँ थर्मो एसिडोफिल्सहरू हो। जाँचमा एकदम कमन ठाउँ यो क्वेसन सोध्नलाई, मिथेन प्रोड्युसिङ गर्ने कुन हो भन्छ, मिथानोजिन्स हो। अनि त्यसपछि तिम्रो साल्ट लभरवाला कुन हो, त्यो के हो, हेलोफिल्स हो। र टेम्परेचर र एसिड लभिङ के हो, that is thermo acidophiles हो। हट स्प्रिङहरूमा हुने के रहेछ, थर्मो एसिडोफिल्सहरू हो। ओके, ल अब अर्को ग्रुप छ, नेक्स्ट ग्रुप is रिकेटेसी भन्ने छ। यो रिकेटेसीहरू एकदम रोगहरू मान्छेहरूमा पनि धेरै खालको रोगहरू कज गरेर हुन्छ रिकेटेसीले।
स्लाइड देखाइदिनु न। भयो सर।
अब रिकेटेसीमा हेऱ्यो भने ब्याक्टेरियासँग कम्पेयर गर्यो भने वास्तवमा ब्याक्टेरिया र भाइरसको चाहिँ बिचको ग्रुप जस्तो मानिन्छ यसलाई, मान्ने चाहिँ है, ब्याक्टेरिया र भाइरसको चाहिँ बिचको ग्रुप जस्तो मानिन्छ यसलाई, बुझ्यौ? It's a connecting link between bacteria र भाइरसको रिकेटेसी। यिनीहरूमा हेर, ब्याक्टेरिया भन्दा यिनीहरूमा के फरक छ भन्दाखेरि यिनीहरूमा स्मलर साइज हो ब्याक्टेरिया भन्दा, स्मलर जिनोम हो, तर जेनेरेसन टाइम चाहिँ लङ्गर हुन्छ। फरक के हो भन्ने जान्नु पर्यो। What is Rickettsiae? Rickettsiae एउटा ग्रुप हो है, जो यो के हो एक्चुअली मोनेरेन्सको ग्रुप हो। त्यो मोनेरेन्सको ग्रुपमा के हुन्छ, यो ब्याक्टेरिया भन्दा सानो भयो, भाइरसभन्दा ठुलो भयो, बिचमा पर्यो नि त, बिट्विन ब्याक्टेरिया एन्ड भाइरस। ब्याक्टेरियासँग कम्पेयर गर्यो भने as compare to bacteria Rickettsiae have smaller size, smaller genome, तर जेनेरेसन टाइम, रिप्रोडक्सन टाइम चाहिँ अलिक बढी हुन्छ। यो रोगहरू कस्तो छ भन्ने कुरा रोगको बारेमा डिटेल जान्नु पर्दैन है, जस्ट नाम सुने हुन्छ। प्रायः जसो यिनीहरू चाहिँ यो ग्राम नेगेटिभ हुन्छ प्रायः जसो यिनीहरू, र यिनीहरू चाहिँ जहिले पनि अब्लिगेट इन्ट्रासेलुलर प्याथोजिन्स हो। चित्रमा हेर, प्रायः जसो यो चाहिँ आर्थ्रोपोड हुन्छ नि, आर्थ्रोपोडले चाहिँ भेक्टरको रूपमा काम कज गरेर ट्रान्सफर गरेर हुन्छ रिकेटेसीलाई। प्रायः जसो रिकेटेसीबाट लाग्ने रोगहरूमा चाहिँ भेक्टरको रूपमा चाहिँ आर्थ्रोपोड्सहरू युज भइरहेको हुन्छ। रिकेटेसीहरू इन्ट्रासेलुलर प्याथोजिन हो, टोटल्ली एकदमै एक्स्ट्रा, यो पुरै टोटल्ली इन्ट्रासेलुलर हुन्छ, अब्लिगेट सेलभित्र मात्रै जाग्छ यिनीहरू। जस्तै हाम्रो शरीरमा रोग लाउने रोगको नाम छ, रोगको डिटेल जान्नु पर्दैन है, त्यो क्युरियस नहुनु, कहिले काहीँ हेर्न मन लागेपछि आफै खोजेर पढ्दा नि हुन्छ। रोगको बारेमा हामीले पढ्नुपर्छ, तिम्रो प्लस टूको लेभल पढ्नु पर्दैन, जस्ट नाम जान्ने। रकी माउन्टेन स्पोटेड फिभर भन्ने छ, टाइफस फिभर भन्ने सुने होला नेपालमा टाइफस, अनि क्यू फिभर भन्ने छ, typhus fever, Q fever, Rocky Mountain fever, यिनीहरू के हुन्छ रिकेटेसीले कज गरे हुन्छ। प्रायः जसो रिकेटेसीहरू आर्थ्रोपोडले अथवा तिम्रो चाहिँ यो माइसहरू, टिकहरू, लाइसहरू, जुम्राहरू, माइटहरू छ नि, हो यिनीहरूले के गर्छ भेक्टरको रूपमा युज भएर यिनीहरूले त्यसलाई ट्रान्सफर गरेर हुन्छ। अनि प्रायः जसो यिनीहरू सेलभित्र मात्रै जाग्ने हो, त्यो भएर इन्ट्रासेलुलर प्याथोजिन्स हो। ब्याक्टेरियाभन्दा केही साना साना जिनोम र जेनेरेसन टाइम हाई भएका हुन्छन् रिकेटेसीहरू। Next is actinomycetes. Actinomycetes एउटा, यसलाई हामी एक्टिनोब्याक्टेरिया अथवा रे फङ्गाई पनि भन्छौँ। यो फेरि ब्याक्टेरिया र फन्जाइको लिङ्क हो। यो रिकेटेसी कसको लिङ्क थियो अरे भन्दा रिकेटेसी ब्याक्टेरिया र भाइरसको, भाइरस र ब्याक्टेरियाको लिङ्क थियो रिकेटेसी। तर यो एक्टिनोमाइसिटिज are link between के हुन्छ ब्याक्टेरिया एन्ड फन्जाइ। चित्र हेर यहाँ ब्याक्टेरिया हो तर फिलामेन्टस छ। हो यो फिलामेन्टस भावनाले के भने एक्चुअली फिलामेन्टस देख्यौ नि, हो यो फिलामेन्टस भएको कारणले गर्दा भने यसलाई रे फङ्गाई है। वास्तवमा यो एकदम एउटा इम्पोर्टेन्ट क्वेसन छ यहाँ, के हो भन्दाखेरि एन्टिबायोटिक्स हुन्छ नि, हो प्राय जसो एन्टिबायोटिकहरू we produce from actinomycetes. ब्याक्टेरियाको जुन ग्रुप छ एक्टिनोमाइसिटिज, यो स्ट्रेप्टोमाइसिसहरू भन्ने छ नि, हो सबै के हो एक्टिनोमाइसिटिज हो। In these are the very very richest source in antibiotics. यस्ता फिलामेन्टस खालका ब्याक्टेरिया जो फन्जाइसँग नजिक हुन्छन् त्यसलाई रे फङ्गाई पनि भनिन्छ। यिनीहरू एक्टिनोब्याक्टेरिया अर एक्टिनोमाइसिटिज भन्छ।
माइसिटिस देखेपछि फेरि तिम्रो सिधै फङ्गाई लाउने होइन, यो त ब्याक्टेरियाको एउटा चाहिँ ग्रुप हो जहाँ धेरै हामी एन्टिबायोटिकहरू निकाल्न सक्छौँ, त्यो हो actinomycetes. Okay, next is mycoplasma. सुन, हामीले यहाँ मोनेरेन्समा चाहिँ अर्को के छ, माइकोप्लाज्मा छ। माइकोप्लाज्मा भनेको एकदमै सिम्पल, एकदमै साना, एकदमै सिम्पलेस्ट युनिसेलुलर हो। सेल मेम्ब्रेन हुन्छ तर सेल वाल हुँदैन। पहिलो कुरो हो, these are the smallest cell without cell wall हो। सेल वाल नभएको सबभन्दा स्मलेस्ट भने माइकोप्लाज्मा हो है। सेल सेल हो तर without cell wall, smallest cell without cell wall is mycoplasma. यसको अर्को नाम हो pleuro pneumonia like organism, it's a PPLO. यसलाई हामी के भन्छौँ? पिपिएलओ। यसको सर्ट फर्म पिपिएलओ सर्ट फर्म हो, फुल फर्म हो pleuro pneumonia like organism. Pleuro pneumonia like organism के रहेछ? पिपिएलओ हो। यसको सेलवाल हुँदैन। सेलवाल नभएपछि के हुन्छ तिम्रो? That is यो चाहिँ अब एउटै सेप हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट सेपमा चेन्ज हुन सक्छ। त्यस कारणले यसलाई जोकर भने हो। तिमीले सोच न, तिम्रो शरीरमा हड्डी भएन, ल हड्डी एउटै नै भएन भने तिमीले कस्तो सेप हुन्छ, कहिले कस्तो गर्छौ, कहिले कस्तो गर्छौ, हाँसो लगाउँछौ नि त हो। त्यस कारणले भने यसलाई joker of the plant kingdom. Cell wall नभएको कारण यो प्लियोमर्फिक हो। प्लियोमर्फिक भने धेरै फर्ममा आउन सक्छ, डिफ्रेन्ट डिफ्रेन्ट मर्फोलोजिकल क्यारेक्टर देखिन सक्छ है। प्लियोमर्फिक भन्छ त्यस्तोलाई, मेनी फर्म हुने भने प्लियोमर्फिक हो। त्यस कारणले joker of the plant kingdom भने हो। यहाँ आएर डिएनए छ नि, डिएनए भनेको लिनियर डिएनए हुन्छ यहाँ, यसमा लिनियर डिएनए हो, सर्कुलर हुँदैन। यसमा डिएनए सर्कुलर डिएनए हुँदैन, यसमा दुइटै हुन्छ, डिएनए आरएनए दुवै हुनसक्छ। आरएनएहरू हेरेर ग्रानुल्सको रूपमा हुनसक्छ, सोलुबल आरएनए ग्रानुल्सको रूपमा। यहाँ आरएनएहरू ग्रानुल्सको रूपमा हुनसक्छ, ग्रानुल्सको रूपमा एकदमै साना पार्टिकल हो, स्मलेस्ट सिम्पलेस्ट पार्टिकल्स यिनीहरू चाहिँ, मतलब अर्गानिजम, सेलवाल छैन, सबभन्दा सानो सेलहरू यिनीहरू चाहिँ सेलवाल नभएको त्यस्तो खालको। सेलवाल छैन भने सेलवालबाट सेलवाललाई मारेर काम लाग्ने औषधि हुन्छ नि, जस्तै पेनिसिलिन भन्ने औषधि हुन्छ नि, पेनिसिलिन भन्ने औषधिलाई ब्याक्टेरियालाई कसरी मार्छ थाहा छ? सेलवाललाई लाइसिस गराएर, सेलवाललाई टुक्काएर। मैले अस्ति नै पढाएको थिएँ एप्लिकेसन अफ जुलोजीमा how antibiotic work भनेर, जानेको छ भने त्यहाँ पनि भिडियो हेर्नु एकचोटि, ओके हो, त्यहाँ हेऱ्यो भने थाहा पाउँछौ हाउ कसरी एन्टिबायोटिक काम गर्छ। एउटा काम गर्ने तरिका हो सेलवाललाई डिग्रेड गराएर, सेलवाललाई लाइसिस गराएर गर्ने हो। सेलवाल लाइसिस गराउनु त पेनिसिलिनहरूले गराउने हो, तर यहाँ चाहिँ के हुन्छ, सेलवाल छैन भनेपछि यो रेजिस्टेन्ट टु पेनिसिलिन हो। पेनिसिलिन जस्ता चाहिँ एन्टिबायोटिकसँग यो रेजिस्टेन्ट हुन्छ है। पेनिसिलिन जस्ता चाहिँ त्योबाट के हुन्छ, रेजिस्टेन्ट हुन्छ यो चाहिँ यो माइकोप्लाज्मा। डिजिजहरू मेन मेन अब अरू त जे जाने हुन्छ, तर दुईवटा डिजिज चाहिँ कन्ठ गर्नुपर्छ है तिमीहरूले। पहिला नै आएको छ, मैले यो पपैया पी फर माइकोप्लाज्मा सम्झाएको थिएँ। एउटा लिटल लिफ अफ ब्रिन्जल हेर्दा ब्रिन्जलको सानो सानो पातहरू भएको छ, यसले कज गरेर एउटा लिटल लिफ अफ ब्रिन्जल त्यो कज गर्ने को हो? माइकोप्लाज्मा। अर्को हुन्छ बन्ची टप अफ पपैया है, पपैया पुरै सुकेर क्लोरोसिस भएर हेर्दा सबै बिग्रिआएछ। यो बन्ची टप अफ पपैया चाहिँ के हो? यो दुइटा त मेन मेन क्वेसन हो। Little leaf of brinjal mycoplasma, bunchy top of papaya पनि के हो? माइकोप्लाज्मा। अरू पनि छन्, साइट्रस ग्रिनिङ, क्लोभर ड्वार्फ। अब हाम्रोमा हेऱ्यो भने चाहिँ युरेथ्रामा हुन्छ नि इन्फ्लामेसन, माइकोप्लाज्माले चाहिँ एक्चुअली तिम्रो युटिआई युरिनरी ट्र्याक इन्फेक्सनहरू गराउँछ, युरेथ्रालाई चाहिँ इन्फ्लामेसन गराउने, युरेथ्राइटिसहरू गराउन सक्छ। निमोनिया लाइक भनेको थियो नि अघि, यसले चाहिँ निमोनिया कज गर्छ। नर्मल्ली निमोनिया चाहिँ स्ट्रेप्टोकोकस निमोनियाले हो, तर चाहिँ एटिपिकल नर्मल निमोनियाको औषधिले काम गर्दैन, माइकोप्लाज्माले कज गर्छ, हाम्रो शरीरमा निमोनिया लगाउँछ। त्यो माइकोप्लाज्मा निमोनिया अथवा एटिपिकल निमोनिया भन्छ हामीले चाहिँ मेडिकल भाषामा। त्यस्तो मान्छेहरूमा युरेथ्राइटिस गराउने, निमोनिया पनि कज गराउँछ कसले? माइकोप्लाज्माले। ओके, ल जाने नि यहाँसम्म।
अटिपिकल निमोनिया भनेको कस्तो निमोनिया हो सर?
अनि निमोनियाको टाइप हो, तर कज गर्ने चाहिँ नर्मल निमोनिया कज गर्ने यो डिप्लोकोकस, स्ट्रेप्टोकोकस निमोनियाहरूले कज गर्ने हुन्छ निमोनिया हाम्रो शरीरमा। त्यो चाहिँ यसले यो त्यसले कज गरेर टिपिकल भन्छौँ हामी। एटिपिकल भनेको चाहिँ नर्मल भन्दा अवे भने हो, माइकोप्लाज्माले कज गर्छ। नर्मल तिमीले खाएको एन्टिबायोटिकले काम गर्दैन।
अलिक त्यो ट्रिटमेन्ट गर्न अलिक गाह्रो हुन्छ, अरू एन्टिबायोटिक चलाउनु पर्ने हुन्छ। पछि तिमीले एमबिबिएस पढ्यो भने यसको बारेमा डिटेल आउँछ, जस्ट नाम जान, निमोनिया कज गर्छ। त्यस्तो एटिपिकल भने टिपिकल एटिपिकल भन्ने हुन्छ कि नर्मल जनरल ब्याक्टेरियाले कज गर्ने टिपिकल निमोनिया हुन्छ, यस्तो माइकोप्लाज्माले अरूहरूले कज गर्ने एटिपिकल भन्ने चलन छ क्या। अब economic importance of bacteria almost जति सबै कुरा म पढाइसकेको छु, तर पनि सरर सरर चाहिँ भन्छु। जस्तै नाइट्रोजन साइकल पढाइसकेको छु पहिल्यै, यो यहाँ डिस्क्राइब गर्दिनँ म, किन नाइट्रोजन साइकल भन्ने इकोलोजीमा पढाएको छु। नाइट्रोजन फिक्सेसनमा नि ब्याक्टेरियाले हेल्प गर्छ, नाइट्रिफिकेसनमा हेल्प गर्छ होइन, यो पोजिटिभ इम्पोर्टेन्समा हेऱ्यो भने, अनि एमोनिफिकेसनमा हेल्प गर्छ होइन, भन त आफै नाइट्रिफिकेसनमा, यो सबै ब्याक्टेरियासहित पढाइसकेको छु। नाइट्रोजन साइकलमा हेल्प गर्यो। डेरी इन्डस्ट्रीमा जस्तै ल्याक्टोब्यासिलस हुन्छ नि, दुधबाट दही बनाउनेहरू होइन, ल्याक्टोब्यासिलसहरू, यिनीहरूले डेरी इन्डस्ट्रीमा काम लाग्ने भए। र मेन चाहिँ ब्याक्टेरियाहरू के हो, हाम्रो इकोसिस्टमको स्क्याभेन्जर हो, हाम्रो इकोसिस्टमको मिनरलाइजर हो, डिकम्पोजर्स हो हाम्रो इकोसिस्टमको। मेनली चाहिँ ब्याक्टेरियाहरू त हाम्रो नेचरमा चाहिँ डिकम्पोज गराउने, कम्प्लेक्स मेटेरियललाई सिम्पलरमा टुकाउने डिकम्पोजर्सहरू मेन ब्याक्टेरिया हो। जेनेटिक इन्जिनियरिङमा युज हुनलाई के हुनु पर्यो, मैले के भनेको थिएँ, प्लाज्मिड युज हुने हो नि त। यहाँ कमनली जेनेटिक इन्जिनियरिङमा युज हुने प्लाज्मिड हो। प्रोसेस के हो, ट्रान्सडक्सन हो। त्यहाँ यस्तो युज गर्ने भनेको थियो हामीले। E. coli bacteria commonly use in genetic engineering हो। प्लान्ट जेनेटिक इन्जिनियरिङमा एग्रोब्याक्टेरियम ट्युमिफेसेन्स भनेर पढाएको थिएँ मैले। यसो दिमाग पनि चलाऊ है, मैले चाहिँ रिभाइज गरेँ हो क्या चाहिँ, किन ब्याक्टेरियाको यहाँ पनि युजफुल वे छ नि त जेनेटिक इन्जिनियरिङवालामा। अब अर्को चाहिँ तिमीले बरु नसुने हुन्छ, रेटिङ अफ the fibres भन्छ, फाइबर एक्सट्र्याक्सन हुन्छ नि, फाइबर एक्सट्र्याक्सन इजी एक्सट्र्याक्सन पनि काम लाग्छ है। फाइबरहरू चाहिँ इजी एक्सट्र्याक्सन, जुट फाइबरहरू हुन्छ नि, फाइबरहरू चाहिँ इजी एक्सट्र्याक्सन गर्न मिल्छ। जस्तै ब्यासिलस सबटिलिस यस्ता यस्ता ब्याक्टेरियाले काम गर्छ। इक्जाम्पल सोध्दैन, जस्ट मिनिङ जान्नु पर्यो। इजी एक्सट्र्याक्सन अफ फाइबर के हो, that is retting of the fibers हो। एन्टिबायोटिक पनि मैले पहिले पढाइसकेको छु, याद छ छैन तिमीहरूलाई? ल कसैले भन्न सक्छ क्लोरामफेनिकल भन्ने कुन चाहिँ ब्याक्टेरियाबाट निकाले हो? सम्झेको छौ कि छैनौ? स्ट्रेप्टोमाइसिन के थियो? स्ट्रेप्टोमाइसिस ग्रासियस थियो।
भेनेजुएला।
हो, एल आएपछि मैले क्लोरामफेनिकलमा एल आउँछ, भेनेजुएलामा एल आउँछ भनेको थिएँ नि। स्ट्रेप्टोमाइसिस भेनेजुएला, त्यो के अरे Streptomyces venezuela chloramphenicol, Streptomyces griseus streptomycin, यस्ता यस्ता मैले पहिला लेखाइसकेको छु। एन्टिबायोटिक पनि बनाउने कहाँबाट हो? That is यो ब्याक्टेरियाबाट बनाउन सकिन्छ एन्टिबायोटिक। अब यो फ्लेभर हुन्छ नि, फ्लेभर जोड्ने, ए curing of the tea and tobacco भन्छ, यिनीहरूमा फ्लेभर जोड्ने हो, फ्लेभर चाहिँ एड गर्नुपर्ने, त्यस्तोमा चाहिँ युज हुनसक्छ ब्याक्टेरियाहरू, जस्तै ब्यासिलस मेगाथेरियमहरू युज हुनसक्छ त्यो टोब्याकोहरूमा, टीहरूमा है। हार्मफुलमा त पोइजनिङ, फुड पोइजनिङ थाहा छ तिमीहरूलाई, क्लोस्ट्रोडियम थाहा छ, क्लोस्ट्रोडियम बोटुलिनम भन्छ, बोटुलिनिजम भन्छ है, बोटुलिन टक्सिन हुन्छ नि, बोटुलिजम भन्ने थाहा छ कि छैन? बोटुलिजम यस्तो हुन्छ, बोतलमा राखेको, के अरे बोतल भन्दा नि यो क्यानमा राखेको फुड्सहरू हुन्छ नि, क्यान फुड्सहरू लामो समयसम्म राम्रोसँग चाहिँ ट्रिटमेन्ट नगरेको, राम्रोसँग चाहिँ केमिकल ट्रिटमेन्ट अथवा राम्रोसँग चाहिँ प्रिजर्भ नगरेको बोतलका खानाहरू, के अरे यो क्यानको खाना हुन्छ नि, जस्तै अचारहरू भयो होइन, त्यसपछि तिम्रो चाहिँ नि यो हामीले यो के राख्छ, मसरुमहरू राखेको हुन्छ, के के राखेर हुन्छ नि क्यानमा हो, कहिलेकाहीँ त्यसले चाहिँ त्यहाँ बोटुलिन टक्सिन भन्ने प्रड्युस गरेको हुन्छ क्लोस्ट्रिडियम ब्याक्टेरियाले हो, त्यसले गर्दा फुड पोइजनिङ हुन्छ। बिहेमा भोज भतेरमा गएको त्यो क्यानको फुडहरू खुवाएपछि पछि सब मान्छेलाई चाहिँ भोमिट हुने यस्तो हुने लाग्छ, त्यो चाहिँ बोटुलिजम हुनसक्छ, त्यो फुड पोइजनिङ हुनसक्छ। अर्को साल्मोनेला फुड पोइजनिङ हुन्छ मासुहरूको, डेरीहरूको प्रडक्टमा साल्मोनेलाले गर्दा पनि फुड पोइजनिङ हुन्छ, साल्मोनेला फुड पोइजनिङ भन्ने। एन्थ्र्याक्स हुन्छ नि, एन्थ्र्याक्स हो, एन्थ्र्याक्सहरूलाई चाहिँ त्यसको स्पोरहरूलाई चाहिँ यो के गरिन्थ्यो एक्चुअली बायोलोजिकल वेपनको रूपमा युज गर्ने हुन्थ्यो। अनि सोइलमा घाटा भने डिनाइट्रिफिकेसन भएर अरू सबै स्टेप चाहिँ फाइदावाला थियो नाइट्रोजन साइकलको, डिनाइट्रिफिकेसन पनि ब्याक्टेरियाले गर्ने हो। स्युडोमोनास डिनाइट्रिफिकेन्स भन्ने डिनाइट्रिफाइङ ब्याक्टेरिया हो, त्यस्तोले गर्दा चाहिँ घाटा भयो। यो चाहिँ हामी सर र घाटा नाफा इकोलोजिकल इम्पोर्टेन्स पढ्या जो जाँचमा चाहिँ आउन सक्छ भन्ने। अब डिजिज हेरौँ है, ह्युमन डिजिजहरू कज बाई ब्याक्टेरिया। यो त अब तिमीले अब कति छ कति, अब मेन मेन अब सोध्ला नसोध्ला मेन मेन चाहिँ जाने हो। सिफिलिस थाहा छ? सिफिलिस कसले कज गर्यो? ट्रिपोनिमा प्यालिडियम। सिफिलिस कज गर्ने ट्रिपोनिमा प्यालिडियम हो।
अर्को प्लेग भन्ने हुन्छ। प्लेग भन्ने पहिला चाहिँ यस्तै धेरै वर्ष पहिला चाहिँ यो युरोपतिर चाहिँ यस्तो एकदम महामारी रूपमा ल्याएको थियो, अहिले कोरोना जस्तै। त्यो एर्सिनिया भन्नेले कज गरे हो। Tetanus Clostridium tetani, typhoid cause गर्ने साल्मोनेला टाइफी, टिबी कज गर्ने माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, लेप्रोसी कज गर्ने माइकोब्याक्टेरियम लेप्रेई, कोलेरा कज गर्ने भिब्रियो कोलेरेई, मेनिन्जाइटिस कज गर्ने Neisseria meningitis, anthrax Bacillus anthracis, food poisoning Clostridium, साल्मोनेलाहरूले गर्छ। यो यसमा बुझ्ने भन्ने हुँदैन है, यसमा चाहिँ तिमीले रोग अनुसार कसले कज गरेर जान्नुपर्ने हुन्छ। यो चाहिँ अब के भन्ने घोक्ने भनौँ जस्तो लाग्यो मलाई।
सर माइकोब्याक्टेरियम लेप्री भन्नुभयो।
लेप्रोसी गर्नेलाई माइकोब्याक्टेरियम लेप्रै हो, लेप्रोसी कज गर्ने। तिमी आएको थिएन होला, अस्ति मैले एप्लिकेसन बायो के अरे यो इकोलोजीमा एसिड रेन पढाउँदाखेरि भनेको थिएँ त्यहाँ एसिड रेन चाहिँमा स्टोन लेप्रोसी एसिड रेनले गर्दा, मान्छेमा लेप्रोसी माइकोब्याक्टेरियम लेप्रेले गर्दा भनेको छु। किन सबै लिङ्क गरेर पढाएर आउँछु, किन हाफ अफ the botany म आफै पढाइरहेको छु नि त, त्यति आफूले पढाउनु टपिकको सबै लिङ्क गराएर आउँछु, सम्झिन पनि सजिलो हुन्छ तिमीहरूलाई। प्लान्ट डिजिज मैले जहाँ जहाँ इम्पोर्टेन्ट जाँचको लागि त्यो मात्रै पढ्ने हो है, धेरै घोक्नु पर्ने तिमीहरूलाई। प्लान्ट डिजिजमा अहिलेसम्म त्यस्तो सोधेको छैन, त्यही पनि साइट्रस क्याङ्कर भन्छ, त्यो साइट्रसहरूमा लाग्ने जेन्थोमोनास साइट्राई, यो सम्झिन गाह्रो छैन। जेन्थोमोनास अगाडि जानेपछि साइट्रस हो साइट्राई, अनि क्रुसिफेरहरू ब्रासिका कम्पेस्ट्रिस, क्राउन गल भने यस्तो पुरै त्यो गेट खुला, गाडा गेट खुला आएको जस्तो हुने रुखमा यस्तो भयो रुख भनेपछि क्राउन गल भन्छ। यो एग्रोब्याक्टेरियम ट्युमिफेसेन्सले कज गर्छ। यो प्लान्ट जेनेटिक इन्जिनियरिङमा युज हुने ब्याक्टेरिया हो, प्लाज्मिड यसबाट निकालिन्छ क्राउन गल। पोट्याटोहरू सुक्ने विल्टहरू सुइडोमोनास सोलानम, सोलानेसीको आ हुनाले भने हो विल्ट अफ पोट्याटो टोमेटोहरू छ है। Citrus canker, black rot of the crucifers, crown gall disease, potato tobacco wilting के हुन्छ स्युडोमोनासले कज गरेर आउँछ। These are the disease cause of bacteria हो। यो हो economic importance of the bacteria. अब एक दुईवटा क्वेसन छ, क्वेसनको माध्यमबाट दुई तिनवटा म लोजिक सिकाउन खोजिरहेको छु, अब टाइमले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा हो। ल क्वेसन हेर त कति भ्याउँछ म सिकाउँछु है। ल हेर, little leaf of brinjal cause गरे हो?
Sir Mycoplasma.
Little leaf of brinjal is cause by mycoplasma हो। र आर्की ब्याक्टेरिया कन्टेन्स कुन हो भन ल अब।
Methanogen.
Methanogen.
सिकाएको थियो नि हेलोफिल्स, मिथानोजिन्स र थर्मोएसिडोफिल्स हो भनेपछि मिथानोजिन्स ठिक छ। नेक्स्ट क्वेसन, 30 मिनटसम्म चाहिँ 62 डिग्रीमा हिट गऱ्यो भने त्यो दुधहरू
Pasteurization.
Pasteurisation. यो 70 डिग्री पनि हुन्छ है, 15 मिनट भयो भने। 15 मिनटवाला 70-72 डिग्रीमा गर्न सकिन्छ, 60 डिग्रीवाला भएपछि 30 मिनटमा गर्न सकिन्छ। दुधलाई चाहिँ स्टेरिलाइज गर्ने भने पास्चुराइजेसन हो। Next,
Hot spring.
Hot spring. Hot spring.
Hot spring, thermoacidophiles are found in hot spring. अब यो क्वेसन, अब तिनवटा क्वेसन छ, सबैले ध्यान दिएर सुन्नु है, 5-10 मिनट, 5 मिनट जति एक्स्ट्रा। यो एकदमै इम्पोर्टेन्ट।
सर यो बुझाइदिनु सर।
यहाँ आएर सबैले ध्यान दिएर सुन, you will get confusion फेरि। ब्याक्टेरियाको सेलको यहाँ आएर है, सबैले ध्यान दिएर सुन्ने, ब्याक्टेरियाको cell divides in every minute, प्रत्येक एक मिनटमा डिभाइड गर्छ भनेपछि एक एक मिनटमा अहिले ब्याक्टेरिया एउटा छ, आफ्टर एक मिनट के हुन्छ होला भनेर यसमा फिसन हुने हो, दुईटा भयो, अर्को मिनटमा भएपछि यसबाट दुईटा, यसबाट दुईटा, हो यसरी जाने हो नि त।
चारवटा।
त्यो आइडिया, बेसिक आइडिया त यो हो। हेर, it takes 1 hour to fill a cup. एउटा कप, एक कप ब्याक्टेरिया हुनलाई चाहिँ, यो एक कप ब्याक्टेरिया भरिनलाई चाहिँ तिम्रो 1 घन्टा लाग्छ, 60 मतलब 60 मिनट लाग्छ, ठिक छ। How much time it will take half cup भन्छ, एक एक मिनटमा त्यो हुने हो नि, एक एक मिनटमा डब्लिङ हुने हो।
59 minute.
हो ठिक छ, ठिक छ, बुझ, नबुझेको बुझ्नु पर्यो।
59.
60 मिनटमा भरिन्छ भनेपछि एक एक मिनटमा डब्लिङ हुने हो, प्रत्येक मिनटमा डबल हुने हो नि त, प्रत्येक मिनटमा ऊ डिभाइड गर्ने हो भनेपछि त 59 मिनटमा के होला, हाफ होला, यहाँ हाफ होला। 59 मिनटमा हाफ भएको, अर्को एक मिनटमा यो हाफ अफ the bacteria सबै डिभाइड हुने हो नि त। यो half of the bacteria divide भएपछि त 60 मिनटमा फुल हुन्छ नि त। त्यस्तो भने हो। किन कति मिनटमा हाफ भनेको छ, प्रत्येक मिनटमा डबल हुने हो। 60 मिनटमा फुल छ भने त्योभन्दा अघिल्लो मिनटमा हाफ थियो होला, भनेपछि 59 मिनटमा के हो, हाफ अफ the cup भयो। यस्तो भने हो। मिनिङ बुझ्नुपर्ने हुन्छ, मिनिङ नबुझे त बिग्रिन्छ खेलो चाहिँ यसमा।
है। त्यस्तो प्रत्येक मिनटमा डबलिङ हुने हो, किन ब्याक्टेरियाको रिप्रोडक्सन is fission. फिसनमा प्रत्येक मिनटमा डिभाइड गर्छको मतलब हो प्रत्येक मिनटमा जति छ त्यसको डबल हुने हो।
बाई टूको पावर एन।
अब यो आइडिया चाहिँ यस्तो हो। ओके, ल अब next question, bacterial cell divides in every minutes. यहाँ पनि चाहिँ एक एक प्रत्येक मिनटमा डिभाइड गर्छ। It takes 1 hour to fill a cup भनेको छ। हेर, एक कप 60 मिनटमा, 60 मिनटमा हेर है, 60 मिनटमा एउटा कप, एक कप हो। 60 मिनटमा एक कप, सुन, 60 मिनटमा एक कप भरेको छ, ठिक छ। यसले 1 कप 60 मिनटमा how much time it will take up fill the 1 4 चारवटा कप भनेको छ। ल भन हेर, प्रत्येक मिनटमा
60 मिनट।
यहाँ हेर नानु, पहिला मेरो कुरा सुन।
62 मिनट।
62 सर।
हो, मेरो कुरा सुन, सबैले जान्नु पर्यो नि त। प्रत्येक मिनटमा डिभाइड हुन्छ भनेको छ। 60 मिनटमा एक कप भर्यो हो। अब 61 मिनटमा के होला भन? एक मिनटमा त के हुन्छ, प्रत्येक मिनटमा डिभाइड हुने हो भने 60 मिनटमा एक कप छ भने एक मिनटमा त डबल हुनु पर्यो नि त।
2 cup.
यो कपको डबल हुनु पर्यो, दुई कप भयो
हो सर।
2 cup.
भएन? 61 मिनटमा कति कप?
62 मिनटमा 4 कप।
दुई कप।
2 cup. 62।
अनि 62 मिनटमा अर्को मिनटमा हेऱ्यो भने त के हुन्छ, यसबाट दुई हुने भयो,
4 कप।
3 कप।
अनि यसबाट दुई, यसबाट दुई, चार कप भयो भएन?
भयो।
हो, चार कप हुनलाई कति मिनट चाहियो? 62 मिनट चाहिँदो रहेछ। किन प्रत्येक मिनटमा डबल हुन्छ भने 60मा एक थियो, 61मा डबल हुनु पर्यो, दुई भयो, 62मा डबलको पनि डबल हुनु पर्यो, चार हुनु पर्यो। यस्तो आइडिया हो। Next question,
512।
A bacterium divides in every 20 minutes. How many bacteria will be formed in 3 hours भनेको छ। ब्याक्टेरियाको मैले divides number of bacteria equals to कति भनेको थियो? नम्बर अफ ब्याक्टेरियाको फर्मुला के थियो? 2 को पावर एन थियो।
टूको पावर एन।
हो, ए होइन फर्मुला चाहिँ नम्बर अफ ब्याक्टेरियाको। तर यहाँ के भनेको छ, प्रत्येक 20-20 मिनटमा डिभाइड हुन्छ भनेको छ।
हो सर।
प्रत्येक 20 मिनटमा डिभाइड हुने छ। कति आवरमा सोधे? 3 घन्टामा। टाइम कति हो यहाँ हेर। अब जस्तै 3 घन्टा भनेको कति हो भन त? 100 हो,
180 मिनट।
Yes.
180 minute. एक मिनटको निकाल्नु पर्यो नि, बाई 20 मिनट डिभाइड गर। यो त निकाल्नु पर्यो नि त। भनेपछि कति आयो थाहा छ?
9 division. 9
हो,
2 2 power 9।
division.
9 आयो। हो, 2 को पावर, हो, यस्तो डिभाइड 2 को पावर 9 इक्वल्स टु 2 को पावर एन हुनु पर्यो।
Yes sir.
अब भनेपछि एन इक्वल्स टु के भयो? मतलब यहाँ एनको ठाउँमा 2 को पावर 9 आउनु पर्यो नि। 2 को पावर 9मा भएपछि 2 को पावर 9 भने कति आउँछ हिसाबमा?
512।
हो, त्यो भने हो।
512।
यस्तो क्वेसन आयो भने चाहिँ तिम्रो नझुक्किनु। यस्तो क्वेसन जस्तै 20-20 मिनटमा प्रत्येक 20 मिनटमा डिभाइड गरेको छ भनेको छ। प्रत्येक 20 मिनटमा डिभाइड गर्छ भने त 3 घन्टाको कुरा गरेको छ भने 20ले डिभाइड गरेपछि प्रत्येकमा आयो नि कतिमा डिभाइड गर्छ भन्ने कुरा। अनि त्यसको हिसाबले नम्बर अफ ब्याक्टेरिया निकाल्ने फर्मुला 2 को पावर एन। यहाँ कति मिनटको आउँछ, कतिौँ डिभिजनको आउँछ, त्यो एनको ठाउँमा त्यति लगाइदियो, हिसाब आउँछ। ल next question, cell wall of bacteria does not contain के हो? काइटिन।
स्टेरोल।
काइटिन Chitin भने मैले के पढाएको थिएँ याद छ?
Sterols. Sterols.
काइटिन भनेको फङ्गसको सेलुलोज, फङ्गसको सेलवाल पढाएको थिएँ।
Yes sir.
फङ्गसको सेलवालमा एन एसिटाइल ग्लुकोसामाइन हुन्छ भनेर भनेको थिएँ।
Yes sir, हो सर।
काइटिन भनेको polymer of N acetyl glucosamine हो। ग्लुकोसामाइन हुन्छ ब्याक्टेरियामा, स्टेरोल हुँदैन। एन्सर यो हो, नझुक्किनु। ओके, ल केही कन्फ्युजन छ? हामीले ब्याक्टेरिया पढेर सिद्धायो है। केही कन्फ्युजन? भोलिको लेक्चरमा हामीले मोस्ट प्रोभाब्ली कि त डाइभर्सिटी सेकेन्ड पढ्छौँ कि त जेनेटिक्स सुरु गर्छौँ, एउटा सुरु गर्छौँ।
सर, एउटा क्वेसन थियो सर बायोटेक्नोलोजीबाट।
सर, यो रेकर्डिङ अहिले हालिदिनु है।
हुन्छ हुन्छ, हस्।
सर।
सर, एउटा बायोटेक्नोलोजी क्वेसन थियो सर।
ल आजलाई क्लास हुँदैन।
सर, त्यो अगाडिको देखाएको थियो नि, त्यो क्राउन लिफवाला, त्यो प्लान्ट डिजिज।
सर, एउटा बायोटेक्नोलोजी क्वेसन थियो सर।
भन न भन।
All pharmaceutical product obtained by DNA technology are sir, त्यहाँ हर्मोन छ कि एन्टिबायोटिक?
हर्मोन लगाउने, हर्मोन लगाउने,
एन्टिबायोटिक।
Hormone.
Hormone लगाउने सबभन्दा बढी पहिला नि इन्सुलिनहरू पनि बनायो, धेरै जसो हर्मोन बनाइन्छ त्यसबाट। बायोटेक्नोलोजीबाट धेरै जसो हर्मोन बनाइन्छ, हर्मोन लगाइन्छ।
बुकमा एन्टिबायोटिक दिएछ, त्यही भएर।
बुकले मलाई थाहा भने हर्मोन एन्सर हो। हर्मोन धेरै बनाइन्छ। अब कुन बुकले लेखेको त थाहा हुन्छ मलाई।
सर, यो ल्याक्टिक एसिड बनाउने त्यो।
सर, अनि साइनो ब्याक्टेरिया नपढ्ने सर?
साइनो ब्याक्टेरिया म एल्गी पढाउँदाखेरि पढाउँछु।
सर, सुरुको त्यो स्लाइड हेराइदिनु न सर।
ल भर्खरै अब हालिदिन्छु भिडियो पनि हेर है। ल आजलाई यहीँ क्लास इन्ड हुन्छ। Thank you for listening. अब हामीले मोस्ट प्रोबेबली म डिसाइड गर्छु जेनेटिक्स पढाउँछु अथवा त्यो पढाउँछु, दुईवटा टपिक त बाँकी हो, जेनेटिक्स र डाइभर्सिटी Two एउटा पढाउँछु।
Genetics.
ल
बायोडाइभर्सिटी कन्टिन्यू गर्नुहुन्थ्यो सर?
त्यही म त्यही सोचिरहेको छु, हेरौँ के हुन्छ। अब मैले के सोच्छु बेलुका। ल।
Thank you sir, bye sir.
Bye bye, have a good time.
Bye.